यो आकाशवाणी खरसाङ हो। प्रादेशिक समाचार मानिक लामाबाट सुन्नुहोस्। प्रधानमन्त्री नरेन्द्र मोदीले उत्तर प्रदेशको वाराणसीबाट प्रधानमन्त्री किसान योजनाको 20औं किस्तीको रूपमा किसानहरूलाई 20,500 करोड़ रूपियाँ जारी गर्नुभयो। पश्चिम बंगाल सरकारले आमादेर पाड़ा आमादेर समाधान नामक नयाँ योजना शुरू गरेको छ। भारतीय गोर्खा जनशक्ति फ्रन्ट अनि हिल्स तराई डुवर्स श्रमिक संगठनले यसपल्ट चिया बगानका श्रमिकहरूका लागि 20% बोनसको माग गरेका छन्। सशस्त्र सीमा बल एसएसबी रानीडांगाको विशेष टोलीले भारत नेपाल सीमामा अवस्थित पानी ट्यांकी बजारबाट मानव तस्करीको ठूलो र्याकेटको भण्डाफोर गरेको छ। अनि चुङथुङ युथ स्पोर्टिङ क्लबले आगामी 9 अगस्तदेखि इन्टर गार्डन फुटबल टुर्नामेन्टको आयोजना गर्ने भएको छ। सुन्नुहोस् समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले आज वाराणसीबाट किसान सम्मान निधिको 20औं किस्ती जारी गर्नुभयो र देशभरिका 9 करोड़ 70 लाख भन्दा बढ़ी किसानहरूको बैंक खातामा सोझै 20,500 करोड़ रूपियाँ हस्तान्तरण गर्नुभयो। श्री मोदीले आज वाराणसीमा 2200 करोड़ रूपियाँ लागतका 52वटा विकास परियोजनाहरूको शिलान्यास र शुभारम्भ पनि गर्नुभयो। यस अवसरमा प्रधानमन्त्रीले एक जनसभालाई सम्बोधित गर्दै काशीसित आफ्नो विशेष सम्बन्ध रहेको भन्नुभयो। उहाँले भन्नुभयो, अपरेशन सिन्दूरको सफलतापछि उहाँ पहिलो पटक काशी आउनुभएको हो र बाबा विश्वनाथको आशीर्वादले भारतले पहलगाम हमलाका पीड़ितहरूलाई न्याय दिलाएको छ। प्रधानमन्त्रीले अपरेशन सिन्दूरको सफलता बाबा विश्वनाथलाई समर्पित गर्नुभयो। उहाँले 140 करोड़ भारतीयको एकता र शक्तिको परिणाम स्वरूप अपरेशन सिन्दूर सफल भएको भन्नुभयो। किसानहरूको उल्लेख गर्दै प्रधानमन्त्री मोदीले भन्नुभयो, प्रधानमन्त्री किसान सम्मान निधि किसानहरूको कल्याणप्रति सरकारको प्रतिबद्धताको एक उदाहरण हो। उहाँले विपक्षको नकारात्मक कुराको आलोचना पनि गर्नुभयो। प्रधानमन्त्रीले भन्नुभयो, पीएम किसान सम्मान निधि अन्तर्गत अहिलेसम्म किसानहरूको खातामा 3 लाख 75 करोड़ रूपियाँ हस्तान्तरण गरिएको छ। प्रधानमन्त्रीले सरकारले किसानहरूका लागि नयाँ योजना पीएम धन धान्य योजना पनि शुरू गरेको जानकारी दिनुभयो। पश्चिम बंगाल सरकारले आमादेर पाड़ा आमादेर समाधान नामक नयाँ योजना शुरू गरेको छ। मुख्यमन्त्री ममता ब्यानर्जीले यो योजनालाई सहभागी शासनलाई संस्थागत रूप दिने दिशामा एक प्रयासको रूपमा उल्लेख गर्नुभएको छ। यो योजना अन्तर्गत राज्यभरि आज शनिबारदेखि 632 शिविरहरू शुरू भएका छन्, जहाँ द्वारे सरकार सेवा पनि उपलब्ध छ। राज्यका 80,000 भन्दा बढ़ी मतदान केन्द्र मध्ये 27,000 स्थानमा शिविर लगाउने योजना छ। शिविरहरूको संचालन 60 दिनसम्म हुनेछ। त्यसपछि 30 दिनको मूल्यांकनपछि योजनाहरू कार्यान्वयन गरिनेछ। प्रत्येक बुथका लागि 10 लाख रूपियाँ छुट्याइएको छ, जस अनुसार यो योजनामा 8,000 करोड़ रूपियाँ खर्च हुने अनुमान छ।
यसैबीच राज्य सरकारद्वारा पूर्व घोषित कार्यक्रम आमादेर पाड़ा आमादेर समाधानको पहिलो शिविर आज अलिपुरद्वार जिल्लाको अलिपुरद्वार, कुमारग्राम, फालाकाटा, मदारीहाट र कालचिनी विधानसभा क्षेत्रका केही क्षेत्रमा सम्पन्न भयो। यसै क्रममा कालचिनी खण्डको कालचिनी ग्राम पञ्चायतको भाटपाड़ा अच्छापाड़ा फुटबलमा, गारोपाड़ा ग्राम पञ्चायतको बंगबारी अनि लोथाबारी ग्राम पञ्चायतको Hamiltonganj special cadre Nepali school मिलाएर जम्मा 8वटा बुथहरूमा आमादेर पाड़ा आमादेर समाधानको पहिलो शिविर सम्पन्न भएको कालचिनी खण्ड विकास अधिकारी मिथुन मजुमदारले जनाएका छन्। सविता छेत्री, आकाशवाणी खरसाङ।
हिल तृणमूल कांग्रेसका युवा महासचिव रमेश कडरियाले आज आमादेर पारा आमादेर समाधान अथवा आफ्नो गाउँ आफै समाधान गरौं भन्ने पश्चिम बंगाल सरकारको नयाँ योजनालाई गाउँका विभिन्न समस्यालाई समाधान गर्नका निम्ति आजदेखि पहाड़का विभिन्न क्षेत्रहरूमा द्वारे कार्यक्रम चलिरहेको जानकारी दिनुभएको छ। उहाँले सबैलाई आ आफ्ना विभिन्न समस्याहरू लिएर समाधानको निम्ति यस द्वारे शिविरमा गएर यसको लाभ उठाइदिने आह्वान गर्दै जनताको समस्या सरकारले समाधान गर्नेछ भनेर बताउनुभयो। युवा कांग्रेसका कार्यकर्ताहरूले आज भाजपा शासित राज्यहरूमा बंगाली भाषी अप्रवासीहरूको कथित उत्पीड़नको विरूद्धमा र्याली निकालेका थिए। हातमा प्लेकार्ड बोकेर र नारा लगाउँदै प्रदर्शनकारीहरू राजभवनतिर लागे। यद्यपि राजभवन नजिकै धर्मतलामा पुलिस हस्तक्षेपका कारण कांग्रेसको र्याली रोकियो र पुलिसको अवरोध तोड्न खोज्दा धेरै प्रदर्शनकारीहरूलाई पक्राउ गरिएको रिपोर्टमा उल्लेख गरिएको छ। दार्जीलिङको मल रोड वरिपरि भोलि हजारौं एजिलिया अनि अन्य फूलका पौधाहरू रोपिने भएको छ, ताकि आगामी दिनमा दार्जीलिङको शिर मानिएको यो चौरस्ता वरिपरिको परिसर फूले फूलले सजियोस्, सबैको मनै लोभ्याउने स्थान होस् अनि यसले स्थानीयसँगै पर्यटकहरूलाई पनि आकर्षित तुल्याओस्। यसै मूल उद्देश्य लिएर स्थानीय केही सचेत युवाहरूको सक्रियतामा ब्लूम दार्जीलिङ ब्लूम नारा दिँदै फूल रोप्ने अभियान शुरू गरिने भएको छ। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKurseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। भारतीय गोर्खा जनशक्ति फ्रन्ट अनि हिल्स तराई डुवर्स श्रमिक संगठनले यसपल्ट चिया बगानका श्रमिकहरूका लागि 20% बोनसको माग गरेका छन्। उनीहरू आफ्नो यस मागमा अडिग रहेको जानकारी मिरिक महकुमा ट्रेड युनियनका अध्यक्ष तिलक लुंगेली तथा आईजीजेएफका केन्द्रीय सदस्य रोजेश थापाले दिएका छन्। दुवैले यस वर्षको बोनस भुक्तानीमा 20% माग गर्दै यो मागमा कटिबद्ध रहेको बताएका छन्। यस सम्बन्धमा उनीहरूले सम्बन्धित पक्षसँग वार्ता गर्ने र आफ्ना माग पूरा गराउन हरसम्भव प्रयास गर्ने बताएका छन्। 41औं बटालियन सशस्त्र सीमा बल एसएसबी रानीडांगाको विशेष टोलीले भारत नेपाल सीमामा अवस्थित पानीट्याङ्की बजारबाट मानव तस्करीको ठूलो र्याकेटको भण्डाफोर गरेको छ।
हिजो एसएसबी टोलीले कार्यवाही गर्दै नेपालबाट भारतमा तस्करीको लागि ल्याइँदै गरेका 7 नेपाली युवतीलाई मुक्त गरेको छ। यसका साथै भारतीय सीमामा घुसपैठ गर्ने क्रममा 2 मानव तस्कर पक्राउ परेका छन्। उद्धार गरिएका युवतीहरू नेपालको संखुवासभा जिल्लाका बासिन्दा हुन्। उनीहरूको उमेर 16 देखि 21 वर्षबीच छ। अनुसन्धानमा नोकरीको नाममा युवतीहरूलाई हङकङ र अन्य देशहरूमा लैजाँदै गरेको खुलेको छ। यसका लागि उनीहरूलाई पहिले भारतीय ठेगानामा नक्कली आधार, प्यान र मतदाता कार्ड बनाएर पासपोर्ट उपलब्ध गराइएको थियो। एसएसबीले युवतीहरू र दुई तस्करहरूलाई खोरीबारी पुलिस थानामा लगेको छ। पुलिसले थप कार्यवाही शुरू गरेको छ। सन्ध्या शर्मा, आकाशवाणी खरसाङ।
खेलको क्षेत्रमा युवाहरूलाई प्रोत्साहन गर्दै चुङथुङ युथ स्पोर्टिङ क्लबले आगामी 9 अगस्तदेखि इन्टर गार्डन फुटबल टुर्नामेन्टको आयोजना गर्ने भएको छ। यसको जानकारी युथ स्पोर्टिङ क्लबका प्रमुख सदस्यहरूले दिएका छन्। लोवर चुङथुङ उच्च विद्यालयको मैदानमा सम्पन्न हुने यस खेलको अन्तिम खेल आगामी सितम्बर महिनामा हुनेछ। यो खेल फिफाको नियममा खेलाइने सदस्यहरूले जनाए भने विजयी दललाई 50,000 नगद पुरस्कार अनि उपविजयी दललाई 30,000 नगद पुरस्कार लगायत आकर्षक ट्रफीहरू प्रदान गरिने सदस्य देव लिम्बुले जानकारी दिनुभएको छ। सिक्किम बंगालको जीवन रेखा मानिने राष्ट्रिय राजमार्ग 10 मा यातायात शुरू भएको छ। विगतका केही दिनदेखि भइरहेको निरन्तर वर्षाका कारण राष्ट्रिय राजमार्गमा धेरै ठाउँमा पहिरो गएको थियो। पहाड़मा वर्षाका कारण आज शनिबार 10 माइलको तारखोला क्षेत्रमा फेरि पहिरो गएको छ। धेरै ठाउँमा पहाड़को माथिल्लो भागबाट राजमार्गमा ढुंगा खसेको छ। फलस्वरूप सिक्किमबाट कालेबुङ जाने यातायात ठप्प भएको छ। सिक्किम र कालेबुङ बीच सवारी साधन चलिरहेको भए पनि सेती खोलामा टिस्टाले सड़कको अधिकांश भाग निलिसकेको छ। फलस्वरूप यो ठाउँ खतरनाक बन्न पुगेको छ। सड़क जुनसुकै बेला बन्द हुन सक्ने डर छ। अर्कोतर्फ टिस्टाको पानीको सतह निरन्तर बढ़िरहेको छ। धोत्रे बजार मुनिको सड़क भारी वर्षाको कारण जीर्ण अवस्थामा पुगेको छ। यो सड़क रिम्बिक लोधोमा क्षेत्रलाई दार्जीलिङसँग जोड्ने मुख्य मार्ग हो। स्थानीय बासिन्दा र चालकहरूले सड़कको अवस्था दिन प्रतिदिन नाजुक बन्दै गएको गुनासो गरेका छन्। उनीहरूले सड़क निर्माणमा लापरवाही भएको अनि नयाँ बनाइएको कलभर्ट पनि कमजोर भएको बताएका छन्। यस अवस्थालाई ध्यानमा राखेर क्षेत्रीय सभासद नोर्देन शेर्पा, ग्राम पंचायत प्रमुख सदस्यहरू र अन्य सरोकारवालाहरूले प्रभावित ठाउँहरूको निरीक्षण गरिरहेका छन्। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले उत्तर प्रदेशको वाराणसीबाट प्रधानमन्त्री किसान योजनाको 20औं किस्तीको रूपमा किसानहरूलाई 20,500 करोड़ रूपियाँ जारी गर्नुभयो। पश्चिम बंगाल सरकारले आमादेर पाड़ा आमादेर समाधान नामक नयाँ योजना शुरू गरेको छ।
सशस्त्र सीमा बल एसएसबी रानीडंगाको विशेष टोलीले भारत नेपाल सीमामा अवस्थित पानी ट्यांकी बजारबाट मानव तस्करीको ठूलो र्याकेटको भण्डाफोर गरेको छ। अनि चुङथुङ युथ स्पोर्टिङ क्लबले आगामी 9 अगस्तदेखि इन्टर गार्डन फुटबल टुर्नामेन्टको आयोजना गर्ने भएको छ। आकाशवाणी खरसाङबाट समाचार पूरा भयो। अघिल्लो समाचारका साथ बेलुकीको 7:50 पुनः उपस्थित हुनेछौं। सुन्दै गर्नुहोस् आकाशवाणी।